भयो त रक्सी तिन पानेको।
ल, एउटा गीत गाइदिनु न।
छैन मेरो गीत, अचेल हरायो।
अहिले एक गिलास लगाएपछि आउँछ।
एक गिलास लाग्नु पात बाङ थियो कि अलिअलि।
अनि त्यसपछि टक्कसँगले तिन पाने चिरिप्पै बनाउने हो गाइस। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी तिन पाने कस्तो झर्छ त्यो पनि देखाउँछौँ है त गाइस।
रक्सी पेलादा मिखाम दोए नानो खाएमा बेलादा।
हेलो गाइस, हौवा सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइस, जाडोमा जाडोको औषधि बनाउन लागिरहेको छौँ आज। अब सबै रेडी हुँदैछ। अब यो आगो मात्रै लाउने काम हो। अनि त्यसपछि टक्कसँगले तिन पाने चिरिप्पै बनाउने हो गाइस। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी तिन पाने कस्तो झर्छ त्यो पनि देखाउँछौँ है त गाइस। बाटा मजाले माझ्नुपर्छ भन्छ नि, होइन? नभए गनाउँछ अरे हो। के को यो कोदोको रक्सी हो? यसरी चलाउनुपर्छ? रक्सी तिन पाने माया लाउँ भने है यसै दिन जाने। यसरी गीत गाएको सुनेको थिएँ। के हो यो, भित्र के हाल्नेको भन्नुहोस् त एकचोटि। भिउटी, भिउटी। गाइज ल है, अब यो हाम्रो भाषामा हो कि सबैको भाषामा हो भिउटी। योलाई फुङ भन्छौँ, यसलाई फोसी भन्छौँ। अब यो तिन तले रौसी। खयर हाल्नु भएको हो तल? अब यो माथिको बाटा अनि यसको पगरी लगाइदिएको। अब यो यसको चाहिँ बाफ नजाओस् भनेर लगाएको हो नि त यो। गुड। ए, तल पनि लाउनुपर्छ नि साँच्ची। आइ पोथी आगोमा जल्ला है, आगोमा जल्ला।
अब पानी हालिँदैछ। यो पानी चाहिँ तात्तिनुपर्छ। पानी तत्तेपछि फाल्नुपर्छ, चेन्ज गर्नुपर्छ। त्यसलाई एक पाने भनिन्छ, होइन त? पानी उम्ल्यो यो?
जाडोमा त उमाल्नु हुँदैन हौ, मनतातो मात्रै हो।
गाइस, यो अब अहिले के अरे, रक्सी पानी चाहिँ अनेक कुरा विभिन्न हुँदाखेरि चाहिन्छ। अब त्यही भएर कति पानी भयो?
चार पानी।
कति पानी निकाल्ने?
पाँचमा।
पाँच पानीमा? वाउ, कडक आउने होला है।
कडै खानु पर्यो नि।
आमा?
हजुर।
धेरै आगो लाउनु पर्दैन भन्दै थियो त। धेरै आगो लाउनु पर्दैन भन्छ त।
ए, मेरो हात सेकाउनुलाई हो, यहाँ जाडो भयो।
फेरि डढी जाला नि।
डढ्दैन यतिकोमा त। मुयाले नि लाएको दाउरा त, म लाएको छैन।
ल है, ल है, डढी जाला है फेरि।
डढ्दैन होला।
गनायो भन्ला फेरि।
गनायो मात्रै त हुँदैन, तितो पनि पो हुन्छ हौ, धेरै डढेको त।
गनायो नि म खाइहाल्छु नि भन न।
कसै कसैले त डढेकै मन पराउँछ भन्छ।
कसै कसैले त मन पर्छ, म पनि मन पर्छु अलिअलिको त। तितै भएको चाहिँ मिठो हुँदैन। अलिअलिको त खाइन्छ सबैले नै, थाहै पाइँदैन। एउटा त फुलेर पनि निकाले। भयो त रक्सी तिन पानेको।
ल, एउटा गीत गाइदिनु न।
छैन मेरो गीत, अझै हरायो।
अहिले एक गिलास लगाएपछि आउँछ।
एक गिलास लाग्नु पात बाङ थियो कि अलिअलि। त्यो पनि धेरै आउँदैन अचेल त, स्वरै हुँदैन।
ल, ल, एउटा गीत गाइदिनु।
भयो, छैन।
रक्सी तिन पाने भन्नु त।
भन्दिनँ। रम्चना छोटो जिन्दगी लामो सम्झना। ल त्यति। लामो सम्झना, छोटो जिन्दगी ओ लामो सम्झना। ल। रक्सी पेलादा मिखाम दोए नानो खैमा बेलादा।
के भन्नुभएको यो? नेपालीमा भनिदिनु त।
खैमा बेलादा मिखाम दोए नानो खैमा बेलादा।
हामीले चाहिँ यसो भन्थ्यौँ, वासिम पेलादा मिख्राम्दा ए बैन्यौ रामा बेलादा।
फाइनल्ली गाइस, हाम्रो रौसी रेडी भइसक्यो।
एकदम पनि झर्नु। खयरको त कलरै निस्केन त हौ। थोरै झरेछ।
अब फेरि कान्छी हाल्नुपर्छ।
अर्कोमा हाल्नु, जाडमा हाल्दा।
लु गाइस, कति मिठो होला, अब तपाईँ आफै नै अनुमान गर्नुहोस्। आमा, चाख्नु त कस्तो आयो?
अहिले नै त मेरो मुख पोल्दा हो।
सेलाइसक्यो होला।
झर्ने बित्तिकैको खै अलिकति चाख्छु है त। मिठो।
हो, चानेको?
चानेर छ आराखा।
ल ठिक छ, ल ठिक छ। सरर पोल्दै झार्दो रहेछ आमा।
यो त जिउमा भेट्छ त।
है? कोदाको है?
नमिठो रक्सी त त्यो मुतको भारी मात्रै। यो सरर सबैतिर लाग्छ नि।
सबैतिर लाग्छ है?
यताबाट खायो, यता पुगेपछि सरर दुवैतिर चहराउँदै चहराउँदै घुमाउँछ।
जान्छ है? अनि रमाइलो हुन्छ।
चहराउँदै भनेको चाहिँ पोल्दै पोल्दै भनेको है साथीहरू। हाम्रो गाउँमा चाहिँ चहराउँदै भन्छ।
हाम्रो भाषाबाट नै चहराउँदै भन्छौँ।
ए, यो खासमा यो मिस्टाङ्गे भनेको चाहिँ के हाम्रो चाम्लिङ्गे भाषा हो?
अँ।
मिस्टाङ्गेको मतलब चाहिँ के हो त नेपालीमा? चुच्चे। चुच्चे। त्यही त हामी पहिले पहिले केटाकेटीको बेला त्यो मिस्टाङ्गे टिप टिप भन्थ्यो के अरे आमाले, होइन? अब त्यो मिस्टाङ्गे भनेको के हो? हिजो अफिसमा त्यो केलाउनु पर्यो, त्यही भएर यसलाई के भन्छ दिदी रे, उसले नि थाहा छैन, हामीलाई मिस्टाङ्गे भन्छौँ भनेको हाँस्छ। के हो त्यो भनेको भन्छ।